छ तपाईलाई सूचना नेपालमा। हामी तपाईलाई तथ्यमा आधारित ताजा समाचार र विश्लेषण प्रस्तुत गर्छौं। अब हेरौं आजको प्रमुख समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा हजारौंको र्‍याली। काठमाडौँ विमानस्थल बाहिर पूर्व राजाको स्वागतमा ठूलो भिड जम्मा भएर संवैधानिक राजतन्त्र फर्काउने माग गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र। 133 निर्वाचन क्षेत्रका लागि मतपत्र छापियो। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारीको अनुगमन गरिरहेकी छिन्। भारतबाट 250 प्लस गाडी सहयोग। नेपाल क्रिकेट T20 विश्वकप 2026मा सङ्घर्ष। नेपालले इङ्ल्यान्डसँग निकै नजिक लडाईँ गरे पनि हार्यो। इटलीसँग 10 विकेटले पराजित। प्रशंसकहरूको ठूलो उपस्थिति। गोर्खा पेन्सन वार्ता जारी। बेलायतले पूर्व गोर्खाहरूलाई भोक हडताल नगर्न आग्रह गरेको छ। वार्ता जारी छ। हिमालमा हिम पहिरो र आरोहीहरूको घटना। विभिन्न हिमालहरू जस्तै यालुङरीमा हिम पहिरोबाट केही विदेशी र नेपाली आरोहीहरूको मृत्यु अथवा हराइरहेको खबर। एभरेस्ट रेस्क्यु घोटाला। 6 जना अधिकारीहरूलाई फेक हेलिकप्टर रेस्क्युको आरोपमा पक्राउ। पर्यटन क्षेत्रमा प्रभाव। बालविवाहको उच्च। निर्वाचन प्रहरी र सुरक्षा व्यवस्था। बेतको लौरो मात्रैमा 3 करोड प्लस बजेट। विभिन्न क्षेत्रमा सुरक्षा कडा पारिँदै। तपाईको विचारमा के लाग्छ? कमेन्टमा अवश्य लेख्नुहोस्। थप ब्रेकिङ अपडेट्सका लागि लाइक, सेयर र सब्स्क्राइब गरेर सूचना नेपाललाई साथ दिनुहोस्।